मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसे, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, भिर परेरै हो। मैले हिँड्ने बाटोहरू भिर परेरै हो, यसै किन रुन्थे र म पिर परेरै हो।
धन्यवाद भाइ, धेरै धन्यवाद छ।
अब हामी कस्तो लाग्यो दाइ?
मलाई पारसले धेरै पटक भन्नुभएको थियो म्याग्दी कहाँ हो?
मेरो म्याग्दी बेनी नगरपालिका 5 बुढा छ।
ए ल ठिक छ। हामी म्याग्दीका हरेक दुःखमा सुखमा जहाँसुकै पुगेका छौँ होइन। म्याग्दी भनेको धेरै ठुल्ठुला कलाकारको ठाउँ हो। अब भाइलाई म यहाँभित्र भन्नुला, अहिलेको यो यङ जेनेरेसनले नजाने थाहा छ। तपाईँलाई म्याग्दीका सबै कलाकार थाहा छ, पुराना कलाकार?
खड्को आदरणीय खड्का गर्बुजु दाई, त्यसै गरी खड्का गर्बुजु दाई, पुराना पुराना नयाँ हाम्रो ध्रुव जोशी दाईहरू हुनुहुन्छ, अब अहिलेको नयाँ रवि कार्कीजीहरू हुनुहुन्छ।
खड्कजीहरू त हाम्रो पुस्ता भयो होइन, हाम्रो अग्रज पुस्ता छ।
हजुर,
काजु शेरचनहरू, वीरबहादुर कार्की सरहरू, धनकुमारी थापा पनि धेरै धेरै छन् म्याग्दीमा। म अहिले भित्र भन्नुलाई चिनाउला। ल अब सबै साथीहरू तपाईँहरू मजाले।
हेर्थ्यो योभन्दा अगाडि, आज योभन्दा अगाडि टिभीमा हेरिरहेको र आज सँगै आएर चाहिँ इन्द्रेणीमा कृष्ण कँडेल दाईसँगै दोहोरी गाउन खाँदा कस्तो लाग्छ भन त?
आज आदरणीय दाईहरूप्रति दाईहरूसँग भेट्न पाउँदा र यो इन्द्रेणी जस्तो यत्रो ठुलो प्लेटफर्ममा आउन पाउँदा आफैले आफैलाई सौभाग्य ठानेको छु। किन भन्दाखेरि यो सबै श्रेय आदरणीय दाई पारस भट्टराई दाईलाई जान्छ। किन भन्दाखेरि उहाँ काठमाडौँबाट मेरो गाउँमा विकट ठाउँमा नगइदिएको भए आज यो इन्द्रेणीसम्म होइन म आउन पाउँथिनँ होला। त्यसैले आज एकदमै खुसी लागिरहेछ मलाई।
पक्कै पनि अब हाम्रो इन्द्रेणीतर्फको यात्रा अगाडि बढ्दैछ। यतापट्टि बहिनीहरू हुनुहुन्छ, कस्तो लागिरहेछ? तपाईँहरू त अब काठमाडौँमै बसेर सङ्गीतको यात्रालाई अगाडि बढाइराख्नु भएको छ होइन, सङ्गीत कर्ममा हुनुहुन्छ, थुप्रै गीतहरू सुनिरहेको छु, लक्ष्मीको रूपाको पनि गीतहरू आउँदैछ। आज रेशम दाई, तपाईँहरूको दाई नै हुनुहुन्छ होला सायद, रेशम दाई आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सफलताको शुभकामना, धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु। बधाई, शुभकामना।
अनि लक्ष्मीलाई कस्तो लाग्यो रेशम दाईको आवाज?
मैले त उहाँसँग एउटा सहकार्य पनि गरेको छु होइन, मुना मदन एकदमै राम्रो भएको छ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो, शुभकामना।
ए ल ठिक छ। जस यो भाइलाई, यो भाइ अति झिल्किरहेको हुनुहुँदो रहेछ होइन।
अनि विजय भाइ
तपाईँ त कमेडीमा पनि खेल्नुहोस् है बाबु।
कस्तो लाग्यो त आज कृष्ण दाईले हेर्नु त तपाईँले अँगालो हालिराख्नु भएको छ, यति माया सपोर्ट गर्नुभएको छ, रेशम दाई आउनु भएको छ,
थियो, धेरै खुसी लाग्यो। ऱ्याप हान्ने दुई चार ऱ्याप त मलाई पनि गाउन मन छ साथी, आकाशभन्दा माथि पुग्छु के देखिन्न साथी, हलुवा जुवा त्यस्तै हो, तास खेलेर जित कति मिठो ऱ्याप हाने यो विजय हित।
हो, मैले ठ्याक्कै थाहा पाएछु। सारैजना आएपछि दैलेमा छ चित्र, अब सबै हिँड्नुपर्छ कणेलसँग भित्र भित्र गएर गाउला गीत दोहोरिने गाइन्छ, कस्तो खुबी रहेछ भन्ने हामीले हेर्न पाइन्छ। ल
आज एकदमै विशेष दोहोरी हुँदैछ।
सेवा सन्देश र मनोरञ्जन हाम्रो संस्कृति नै सभ्यताको जननी हो भनेपछि इन्द्रेणीको अभियानै सांस्कृतिक पहिचान हो। त्यस कारण गाउँ गाउँ पुगेर नयाँ नयाँ प्रतिभा लिएर जुन आउनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद। यति धेरै हुनुहुन्छ साथीहरू, तपाईँहरू सबैलाई धन्यवाद। अब तपाईँहरू कता कता कुदिराख्नुहुन्छ, आज आउनुहोस् एकछिन बसेर रमाइलो हेरौँ भित्र।
अब आज रेशम परियार भाइ आउनु भएको छ म्याग्दीबाट, एकदम मिठो गीत गाउनुहुन्छ। बहिनीहरूलाई त तपाईँले राम्रोसँग चिन्नुहुन्छ, किनभने तपाईँहरूले नै सहयोग गरेर बहिनी आज यो ठाउँसम्म आइपुग्नु भएको छ। हामी त एउटा पुलको काम गरिदिने मात्रै हो होइन, गाउँबाट खोजेर इन्द्रेणीसम्म ल्याउँछौँ र तपाईँहरूले यति माया गरेर साथ सपोर्ट गर्नुहुन्छ। बहिनीहरूलाई त मजाले चिन्नुहुन्छ। भाइको बार हजुर
रूपा बुढा लक्ष्मी बहिनी ऊ भाइलाई अहिले ल्याउनु भयो, एकदम अस्ति मैले देखाएको थिएँ भाइको तपाईँको च्यानलमा।
सुरुमा अब इन्द्रेणीमा आज दोहोरी एकदम धमाका दोहोरी चल्नेछ पक्कै पनि, तर सुरुमा भाइको आवाज तपाईँले सुन्नु भएको छैन होला सायद होइन। एकदम मिठो गीत गाउँ, कस्तो गीत गाउनुहुन्छ भनेर सोध्नु भएको थियो। एकदम मिठो गीत गाउनुहुन्छ भनिसके पछाडि तपाईँले एकदम मिठो गीत गाउनुहुन्छ भनेर मैले भनिसकेपछि तपाईँले भाइ लिएर आउनुहोस् न, तपाईँले ल्याएको प्रतिभा सधैँ राम्रो हुन्छ, यो पालि पनि पक्कै राम्रो होला नि त, मैले सपोर्ट गर्छु भन्नुभयो।
ल अब भित्र गएपछि थाहा हुन्छ,
एउटा गीत सुनि दाइ, भाइको आवाजमा एउटा गीत सुनौ, एउटा गीत सुनौ।
अब पुरै भित्रै सुन ल होइन। एउटा गीत धेरै सञ्चारकर्मी साथीहरू आउनु भएको छ उहाँहरूको लागि।
यता पछाडिपट्टि एकदमै प्यारो भाइ हुनुहुन्छ विजय है, उहाँलाई पनि एकदम सम्मान छ है। ल तपाईँको गीत सुनौ।
हे